यो गाउँ मोरङको पथरी शनिश्चरे नगरपालिकामा पर्ने मुसहर बस्ती हो। करिब 10 घर परिवार रहेको यो गाउँमा सबै उमेर समूहका मानिसको उपस्थिति छ। महिला र वृद्धबृद्धा घरायसी काममा भए पनि पढ्ने उमेरका केटाकेटी र युवा खेलेरै दिन बिताउँछन्।
पाँचसम्म मात्रै पढेर छोड्नु भएको किन?
खोइ अब त्यस्तै अवस्था है।
के अवस्था? जस्तै पढ्नमा केले रोक्यो त?
अब त्यतिखेर अब सबै अरू कोही भएन, अब इन्डियातिर गइयो, उतै बस्यो, 5-6 वर्ष बस्यो, अनि पढाइ त्यतिकै छोड्यो छोड्यो भयो।
दर्जनौ युवाहरूले बिचैमा पढाइ छाडेका छन्। आर्थिक अवस्था कमजोर भएकै कारण पढाइलाई निरन्तरता दिन नसकिएको हो।
पढ्ने इच्छा शक्ति कतिको छ?
पढ्ने इच्छा त छ नि, तर आर्थिक स्थिति कमजोरीले गर्दा पढाइमा त्यति उ चाहिँ छैन, हजुर।
राम्रो हुन सकेन हैन, प्रगति हुन सकेन। घरको आर्थिक अवस्थाले गर्दाखेरि पढ्न अलि सकिएन।
किताब कपी किन्नमा, लुगा ड्रेसहरू किन्नमा त्यस्तोमा चाहिँ अलिक आर्थिक अवस्था लाग्ने भएकोले अलिक पढाइमा चाहिँ असर परेको भन्नु।
दिनभरि अर्काको खेतबारीमा बनिबुतो गरेर जीविकोपार्जन गर्दै आएका बस्तीका अभिभावक छोराछोरीको आवश्यकता र चाहना पूरा गराउन नसकेका कारण बीचमै बिद्यालय छाड्न बाध्य भएको बताउँछन्।
गोठाला लाग्न सकिएन। अब छोराछोरीले गोठाला जाउँ भने पेट खाली हुन्छ। अनि अब दिनैपिच्छे सकिएन। अनि त्यति त्यति 6 कक्षा पढेपछि छोरो छोडो, छोरी चाहिँ अब पढ्न त उसले अब त्यतिसम्म पढी, त्यहाँदेखि चाहिँ हामी पढाउनै नसक्ने भयौँ आर्थिक कमजोरी भएर। त्यही भएर त छोरीलाई पढाउन सकिएन।
बिद्यालयमा आवश्यक पर्ने सामाग्री र बिद्यालय जान लगाउने पोसाकले मात्र पढाइलाई निरन्तरता दिन नसक्ने बालबालिका बताउँछन्। भूमिराज पराजुली, झापा।